खरसाङको सुबेदार बस्ती ग्राम सुधार समिति भवनमा खरसाङका आइसिडिएस प्रोजेक्टका कर्मी अनि सहकर्मीहरूको एउटा सभा सम्पन्न भयो। यस सभामा कालिम्पोङ, खरसाङ, गोरुबथान, सिलगढी आदिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। आजको सभाले पश्चिम बंगाल आँगनबाडी कर्मी सहकर्मी कल्याण समितिको नयाँ कमिटि गठन गरियो, जसमा सङ्गीता खड्कालाई सभानेत्री, रेखा सुब्बालाई उपसभानेत्री, अन्जु प्रधानलाई सचिव, लमु शेर्पालाई कोषाध्यक्ष अनि अन्य 18 जनालाई कार्यकारिणी सदस्यहरू चयन गरिएको छ।
कारणले गर्दा कुनै पनि स्थितिमा हामी आज कलकत्ता जानु परोस् कि दिल्ली जानु परोस्, यसरी नै जमातमा जाउँ। अस्ति हामी जाँदाखेरि हाम्रो पनि भुल भयो, हामीले त्योभन्दा अगाडि तपाईँहरूसँग हामीले राख्न सकेनौँ। कति वर्षदेखि हामी कोसिस गर्दा गर्दै, म त दार्जिलिङको भोइस अफ आइसिडिएस कुन कुन ग्रुपमा थिएँ, कति फरवर्ड गरेँ, तर कसैले पनि फोन गरेर मसिनो के भन्छ हेल्पर बहिनीहरूले, मसिना बहिनीहरूले सोधखोज गर्थे, दिदी तपाईँहरूले कसरी गर्दैछ, हाम्रोमा नि आइदिनु नि। कति मेसेज फरवर्ड गरेँ, कति भोइस मेसेजहरू फरवर्ड गरेँ, तर कोही पनि फ्रन्टमा आउनु सकेन। आशा हेङमाङ दिदीलाई आशा गरेको थियौँ, उहाँ त पोलिटिकल उसमा पुरा हिँड्नुहुन्थ्यो, उहाँसँग कति हामी पोलिटिकल उस गरेर त हामीले बसेको पनि थियौँ मिटिङतिर, तर सक्सेस भएन। उहाँले हरेस खानुभयो होला सायद, बसिरहनु भएको छ अहिलेसम्म। म त लाग्छ यहाँबाट कसैबाट पनि मेसेज पुऱ्याउनु सक्नुहुन्छ भने उहाँ दिदीहरूलाई पनि समेटेर हामी सबै अगाडि बढ्नुपर्छ। यो मेसेज तपाईँहरूले पुऱ्याइदिनु सक्नुहुन्छ भने पुऱ्याइदिनुहोस्। अनि बरु त्यो भोइस अफ आइसिडिएसबाट हामीलाई ग्रुपबाटै आउट भयो, उहाँहरूलाई त के भयो अब अति नै भयो जस्तो भयो होइन हाम्रो मेसेज पुग्दाखेरि। किनभनेदेखि हामीले त एकदमै बेसी नखटी त नहुने नै रहेछ, खट्नै पर्ने रहेछ। नखटी अब नानी त नरोइकन आमाले दुध दिँदैन भनेपछि गभर्मेन्ट हल्लाउनु भनेपछि दुई चारजनाको त केही पनि लाग्दैन। तल गएर हामीले हल्लाउनु हो भने सबैजना जानुपर्छ। आफ्नो लागि आफू आफै सजग भएर निस्किनु त हामीहरू सेटिस्फाई पनि त हो नि त होइन। सेल्फ सेटिस्फ्याक्सनको लागि अरूले गरेर नि हुन्छ नि भन्ने त कतिजनाको छ, तर त्यसो नगरौँ। रिक्वेस्ट छ हाम्रोबाट पनि, हामीले तलबाट दुःख गरेर आएर तपाईँहरूलाई समेट्दैछौँ, तपाईँहरूले नेगेटिभ फिल नगरिदिनुहोस्, सबैले हाम्रो जस्तो विचार राखिदिनुहोस् है। सबैको आफ्नो लागि आफै लडाइँ गर्नुको लागि कोही पनि हिचकिचाइ नदिनुहोस्।
पश्चिम बंगाल आँगनवाडी कर्मी सहकर्मी कल्याण सङ्गठन चाहिँ के हो त भन्दाखेरि चाहिँ यो चाहिँ 23वटै जिल्लाहरू, पश्चिम बङ्गालको 23वटै जिल्लाहरूको आँगनवाडी कर्मी सहकर्मीहरू जति पनि छौँ हामी, र यी सबै कर्मी सहकर्मीहरूको चाहिँ एउटा आवाज हो र त्यो आवाज चाहिँ हाम्रो 22वटा डिमान्डहरू लिएर बनिएको आवाज हो र त्यो आवाज चाहिँ हामीले राज्य सरकार अनि केन्द्र सरकारसम्म पुर्याउनुपर्छ। र यो सङ्गठन चाहिँ एउटा रेजिस्ट्रेड सङ्गठन हो। अस्ति सरले बताइदिनु भयो, हजुरहरू जति पनि आउनुभएको थियो उहाँहरूलाई त उहाँहरूले थाहा पनि पाइसक्नु भएको छ। र यो इन्डियाभरिमा चाहिँ यो मात्रै एउटा सङ्गठन अरे जसले चाहिँ नन पोलिटिकल भएर पनि रेजिस्ट्रेसन पाएको छ अरे, यो मात्रै एउटा सङ्गठन अरे। र यो चाहिँ बिल्कुल नन पोलिटिकल हो, कुनै पनि पोलिटिकल पार्टीहरूसँग सङ्गठित छैन र यसरी हामीले यो सङ्गठनमा काम गर्दैछौँ। र यसमा चाहिँ अब हामीले डराउनु पर्ने केही कामै छैन, किनकि हामी कुनै पोलिटिकल पार्टीसँग संलग्न छैनौँ र कुनै पोलिटिकल पार्टीको भरमा पनि छैनौँ, एगेन्स्टमा पनि छैनौँ। कुनै पोलिटिकल पार्टीहरूसँग सहभागी भएर पनि हामी काम गर्दैनौँ र कुनै पोलिटिकल पार्टीको दुश्मन भएर उनीहरूको एगेन्स्टमा बोलेर पनि हामी काम गर्दैनौँ। किनकि हामी खालि हाम्रो डिमान्डहरू मात्रै जुन चाहिँ हामीले यत्रो वर्षदेखिको हामी दलित भएर पीडित भएर भुक्तभोगी भएर आइरहेको छौँ नि त होइन। 46 वर्ष भयो नि त यो काम भएको, काम सुरु भएको 46 वर्ष भयो र यो काम चाहिँ यति बिघ्न सक्सेस छ र सक्सेस भएको कारणले नै त 46 वर्षदेखि चलिरहेको छ। तर सरकारले हामीलाई चाहिँ अहिलेसम्म सम्मान दिएको छैन नि त, जुन चाहिँ सम्मान पाउनुपर्छ हामीले त्यो सम्मान दिएको छैन। सरकारले चाहिँ हामीलाई दबाई नै रहेको छ, जति सक्छ उनीहरूले दबाउने नै कोसिस गर्छ हामीलाई, किनकि हामीले हाम्रो आवाज उठाउँदैनौँ, आवाज उठाउँदैनौँ नि त, हामीले जे भन्छ त्यही गर्छौँ। हामीलाई त नि एउटा गाउँठाउँमा एउटा जुन चाहिँ जिपीबाट हामी काम गर्छौँ, त्यो जिपीमा त हामीलाई त मादल जस्तै बनाएर बजाउँछ मानिसहरूले, के होइन भन्नुहोस् त। जसले पनि के अरे स्वास्थ्यपट्टिबाट पनि हामीलाई काम लगाउँछ, पञ्चायतपट्टिबाट नि हामीलाई काम लगाउँछ, जे काम पनि हामीलाई लगाउँछ। जसले पनि आऊ मादल हो बजाउ जाऊ, त्यो खालके भइरहेछौँ नि त, हामी पीडित छौँ, दलित छौँ, आवाज उठाउँदैछौँ।